यो मास्क पहिला
20मा बेच्ने हो?
25 30मा रे।
30मा?
यो त
अहिले पहिला 20 रे, अहिले
होइन, त्यस्तो गर्न भएन नि त। राज्यमा सङ्कट आएको बेलामा हामीले
अहिले यो
जस्तै मागेपछि कति 10।
ओहो, यहाँ रहेछ नि त मास्क। ल,
होइन, हामीले भन्न खोजेको के भने राज्यमा सङ्कट आएको बेलामा तपाईँ हामी मिलेर
कति हो यसको? 10 रुपियाँ। ल ठिक छ, राम्रो। ल यो ठिक छ।
ल ठिक छ, यो राम्रो छ होइन।
ल
सङ्कट आएको बेला महँगोमा
किन हामीलाई थाहा छ कि यस्तो मास्कको पनि यो गरेर पनि विरोधी हुन्छ धेरै,
यो कहाँबाट पाउनुभयो तपाईँले अहिले?
हो
अनि त्यो थाहा छ।
ठिक छ, त्यही त तपाईँहरूले महँगोमा नबेचिदिनु होला है।
ल ठिक,
तपाईँ हाम्रो
होइन, त्यसमा फरक पर्दैन सर,
ल राम्रो। ल
त्यसमा फरक छैन केही। थाहा छ कि मास्कमा यस्तो छ।
ल मलाई एउटा
हो,
कति छ, कति छ यस्तो भन्नु?
यस्तो कति छ?
यो मात्रै
त्यही मात्रै हो।
भर्खर यो हुँदैछ।
एउटा मात्रै।
यो कहाँबाट ल्याउनु भएको?
कहाँबाट ल्याउनु भयो?
पछिल्लो समय कहाँबाट ल्याउनु भएको?
यो औषधि पसलबाट
औषधि दोकान कहाँनिरको हो? नजिक हो?
त्यो उयो एनसिसी कलेजबाट
उहिले पनि भनेको 10 भन्दा धेरै नबेच्नु।
यहाँ कति पिस छ यहाँ?
50 जम्मा 5 पिस 10 पिस लानु।
मलाई यो तपाईँहरूलाई हजुरहरूलाई कस्तो लाग्यो?
मान्छेलाई यो त्यहाँ हेर्नु न,
हामी 100 ग्रुप सुन्नुभएको नाम निःशुल्क कपडा ब्याङ्क, सडक उद्धार गर्ने त्यो टोली हामीले बजार अनुगमन गरिरहेको छ होइन, त्यही भएर
गिरिजमा हिँड्नेवाला किन नचल्छ?
होइन, तपाईँ सबले यहाँ दिन पर्छ अरे, यहाँ चाहे सबले
भयो 1540। मास्क के छ भने मास्क
कसले तपाईँ दिनु ल ल ल
थाहा छ कि छैन भने मात्रै
कहीँ कहीँ सुनेको हो।
उभिएको मान्छे झरिरहेको छ,
त्यही त उपाउनु पर्दैन भने
कि त अनि झर्नलाई उभिनु पर्दैन, मान्छे सुते सुते झर्छ त।
होइन।
हेरिरहेको छौँ हामी, मान्छे उभिरहेछ।
तपाईँको गाडीमा 10 5-6 जना मान्छे झरिसक्यो होइन।
5 जना झरिसक्यो, दुईवटा सिधै खाली छ।
अब सिट तपाईँको खाली कति छ भने 1, 2, 3, 4वटा मात्रै सिट खाली छ।
कतिजना मान्छे झरिरहेको खालि?
एउटा यहाँ छ। सकभर चाहिँ
अहिले कतिवटा सिट खाली छ?
उभिएर बस्नु भएन नि त।
मात्रै मान्छे धेरै हाल्नुपर्छ भन्ने कुरो थाहा छैन।
हजुर,
कोरोनाको प्रभावले अहिले सिटभन्दा धेरै एकजना धेरै हाल्न मिल्दैन, यदि हालेमा कारवाही हुन्छ भने
तपाईँको सिटै भरिएको छैन गाडीमा, सिटभन्दा बढी कसरी?
होइन, ठिक छ होइन, राम्रोको लागि भने हो होइन, अन्यथा सोच्न भएन होइन।
है। होइन, थाहा छ कि छैन त्यति मात्रै।
हजुर हजुर, तपाईँले भनेको राम्रो हो।
हो हजुर,
अब तपाईँले जुन गरे अनुसारले हामीलाई पनि घाटा नहुने गरी सिटमा त हामी मान्छे बस्छौँ।
होइन त्यसको लागि
अहिले घाटा नाफाको कुरै छैन सर।
डिस्काउन्ट चाहिँ
कस्तो छ भने देशमा सङ्कट आएको बेलामा व्यापारमा फाइदा घाटा भनिँदैन।
फाइदा भन्दा पनि
भनिँदैन।
तपाईँ हामी रहे पो यो व्यापार हुन्छ होइन।
मान्छेको सुरक्षा हुनु पर्यो।
अहिले देश विश्वमा यस्तो कोरोनाले सबै महामारी भएको बेलामा हामीले पैसा र फाइदा नहेरौँ, तपाईँहरू पनि बस्नु र अरूलाई पनि बचाउँ।
अस्ति हामीले पनि मास्क यहाँ वितरण गरेर आएको सबैलाई।
कुरा बुझ्नुभयो है? तपाईँहरूलाई राम्रोको लागि भनेको अन्यथा नसोच्नु होला। थियो होइन, यसको पहिला 80 रुपियाँ थियो, अहिले 125। यो कम्पनीको नम्बर छ हजुरसँग? यो हजुरले कहिले किन्नुभयो यो सामान? कति दिनुभयो?
आजै हो।
आजै किन्नुभयो। यो कम्पनीको नम्बर दिनु हामीसँग, सम्बन्धित डिलरसँग।
मास्क छ अरे नि त तपाईँको।
किन भन्दा 80 रुपियाँमा पाइने चिज हो यो कम्पनी। अहिले यो बढेर 125 गएको छ। राज्य सङ्कटमा परेको बेला यस्तो गर्न त पाइएन। कम्पनीले त कम्पनीको सम्बन्धित बिल छ हामीलाई दिन्न।
कम्पनीको नम्बर दिएको
अहिले एकछिन यही
कहाँबाट किन्नुभयो होइन, हामीलाई सब देखाइदिनु पर्ने हुन्छ हजुरले। त्यही भएर
बिल त हुन्छ नि त तपाईँले कम्पनी किनेको, बिना भ्याट बिल स्याट बिल त नभइकन त हुँदैन त।
कतिमा किन्नुभयो?
भ्याट बिल चाहियो नि।
हजुर,
मास्क छ भन्नुहुन्थ्यो है,
108मा
होइन, त्यही त 108मा आएको रहेछ।
108मा आएर चाहिँ 125 चाहिँ कसले लगाएन नि त्यो
125 होइन, यहाँ त रेटै छ होइन।
हामीले लाउने होइन, यो त जसरी आयो त्यसरी।
अब होइन, यो बजारमा पर्सेन्ट चाहिँ हुन्छ, यो त ठिकै छ 125। के अरे यो कम्पनीको नम्बर यो है, मोबाइल नम्बर।
लोकेसन सोध्नु सर होइन।
यो सेनिटाइजर हो पहिला 80 रुपियाँमा पनि हामीले त अहिले बेचे, पहिला त
किन हजुर हजुर हजुर
यो चाहिँ कति पर्छ मास्क? त्यो चाहिँ कति पर्छ भन्नु?
डिटोलको बेचिन्थ्यो, छैन हामीसँग मास्क, थाहा भएन, हामीले बेचै छैन, थाहै भएन।
डिटलको सर्टेज भएको हो?
डिटोल सर्टेज छ
सर्टेज भएको कहिलेदेखि सर्टेज भएको?
हामी यता त अस्तिसम्म थियो, लगभग 10 दिन जति भयो होला डिटोल सर्टेज भएको चाहिँ।
61 279। भन्न खोजेको कसैले महँगोमा नबेचिदिनु होला भन्ने मात्रै है।
ठिक छ, सङ्कटको बेलामा धेरै महँगो नगरिदिनु होला।
किन बेच्नु नि, हामीले त एमआरपीमा बेचेको हो होइन, त्योभन्दा बढाएर बेचेको छैन, जस्तो आयो त्यस्तै बेचेको त हो नि होइन।
हजुर नमस्कार हजुर, हजुरसँग सेनिटाइज छ साउजी? सेनिटाइज छ हजुरसँग? म विमल पन्त बोलेको हजुर।
100 पिस जति चाहियो,
हजुर हाम्रो होलसेल हो हजुर।
100 पिस जति चाहियो।
हजुर हाम्रो यो बानेश्वर। हजुर जस्तै यो पहिला यो 80 रुपियाँमा पाइने अहिले 125 छ नि प्रिन्ट। हजुरहरूले यो अहिले बढाउनु भयो हजुर?
यहाँ अलिकति हामीलाई डिस्टर्ब भएको थियो, व्यापार गर्ने बेला थियो, अलिकति
होइन, यस्तो सङ्कटको बेलामा यस्तो व्यापार
होइन ठिक छ हाम्रो।
होइन, पहिला 50 रुपियाँ यो 80 रुपियाँ प्रिन्ट देखिन्थ्यो योभन्दा पहिला। अहिले जुन यो अभाव तपाईँको त्यही त, तपाईँको गोदाम कहाँ भन्नु त?
यसको कति?
150।
150।
होइन, यो 80 रुपियाँ थियो पहिला, अहिले 125 बनाउनु भयो होइन?
125।
तपाईँले भन्नुपर्छ होइन?
तपाईँले कति लिनुभयो सबै हामीलाई।
त्यही त, तपाईँले कतिमा लिनुभयो त? तपाईँले ठिक छ ठिक छ, ल तपाईँलाई पछि कल गर्छु। तपाईँले ठाउँ भन्नु न, तपाईँ कुन ठाउँ हामी आउँछौँ भनेर। त्यही त यता यता भन्नुहुन्छ, ठाउँ भन्नु न तपाईँले। कहाँ? बागबजारमा। तपाईँको गोदाम कहाँ छ भन्नु त? ल आफ्नो गोदाम पनि तल उसमा त्यो हजुर कुन ठाउँमा? तपाईँको आफ्नो गोदाम पनि तल त्यो उसमा नभन्नु न हजुर। सुन्नु न, राज्य यस्तो सङ्कटमा परेको बेलामा तपाईँले यसरी महँगो प्रिन्ट गरेर होइन, कुन कम्पनी यसरी बेच्न पाए? 80 रुपियाँ पाइएको सामान अहिले कोरोना भइसकेपछि 125 रुपियाँ बेच्नुभयो
कम्पनी पनि दर्ता छैन क्या अहिले? कम्पनी दर्ता छैन क्या?
होइन? यहाँ प्रिन्ट पनि छैन होइन? तपाईँलाई त पर्सेन्ट हुन्छ। यो 150 कुन आधारमा भन्नुभयो यसको मूल्य? यो पहिला त यो थिएन।
बिल छ कि तपाईँसँग यहाँ बिलको?
त्यो त बिल दिनु न, तपाईँले किनेको बिल हेर्नु, पर्सेन्टहरू हुन्छ होइन? हामीले भन्न खोजेको कस्तो भने यस्तो सङ्कटको बेलामा सामान पब्लिकले सहज मूल्यमा पाओस् भनेर।
एमआरपी त लेख्नु पर्ने सबै औषधि।
अब यो त 80 रुपियाँमा पाउने होइन भने पहिला त, अहिले 150 भनेको।
सुन्नु नि दाइ, जसको जे भए पनि एमआरपी त लेख्नै पर्छ क्या।
त्यही त मूल्य त लेख्नु पर्ने हो त। यो तपाईँले कहाँबाट किन्नुभयो?
तपाईँहरूले कहाँबाट बिल काटेको त्यो बिल पाउनु
बिल दिनु ल।
डेट एक्सपायरिङ डेट हुनु पऱ्यो जसैले पनि होइन, एक्सपायर डेटदेखि लिएर एमआरपी त हुनुपर्छ नि त।
गरेको बिल होला नि त, कसले बेचेको?
कसले बेचेको त्यसको बिल
तपाईँले ल्याएको ठाउँ दिनुहोस्, किन भन्दा यस्तो जिम्मेवार व्यक्तिहरूले हजुरहरूले अलिकति
कम्पनी होला नि त।
त्यसको नर्मल्ली 80 रुपियाँ पर्छ, त्यसमा पनि कमिसन आइरहेको हुन्छ।
होइन हुन्छ, व्यापारीलाई पर्सेन्ट हुन्छ
त्यो भन्नाले एउटा सिम्पल तरिकाले एउटा एक्सपायर डेट अनि हुन्छ नि एमआरपी त लेखेको हुन्छ मेडिकल जुन औषधि।
यहाँ हुन्छ, यस्तो लेखिरहेको छ त यसमा, हेर्नु न, बगाइदा लेखिरहेको छ।
होइन। कस्तो भने यस्तो सामानहरू तपाईँले बेचिदिनु भएन कि प्राइस नलेखेको सामान त उसले त ट्याग बेचेर
खै कुनमा
एमआरपी
आउँछ नि।
यो एमआरपी 145 लेखिरहेको छ यहाँ हेर्नु त, ह्यान्ड स्टिच।
मैले अर्को मैले ल्याएकोमा चाहिँ देखाइदिएँ क्या, त्यसमा लेखेको छ क्या,
ओ यस
त्यसमा चाहिँ लेखेर
त्यसरी लेख्नु पऱ्यो नि त होइन।
लेख्नै पर्छ, जेमा पनि लेख्नै पर्छ नि, एक्सपायर डेट हो कि डेट एक्सपायर हो कि के हो,
त्यो त एक्सपायर डेटहरू अल्कोहल कति हालेको छ हेर्नु परिहाल्यो नि।
होइन, यिनीहरू त पहिला 80-90मा पाउने, अहिले बढाएर नयाँ प्रिन्ट।
अब यहाँ यसलाई पनि 145 रुपियाँ लिइरहेको छ क्या।
अनि
इभन उनीहरूले भनौँ न
कति
यो कति दिन पहिला किन्नुभयो हजुरहरूले?
110 रुपियाँ खरिद गर्छ होला होइन, 100 रुपियाँ खरिद गर्छ, 145मा
हजुर, यो हजुरहरूले कति दिन पहिला यहाँबाट
कहाँबाट लिनुभएको यो?
यो त तपाईँको कान्तिपुर सामना अल्को
ढुवानी गरेर लिएर आउनुभयो पसलमा? थाहा भएन, स्टाफ होइन, अनि यहीँ हुनुहुन्छ त हजुर फेरि यहाँको होइन त्यही त भनेको त।
अर्को हस्पिटलतिर?
ए
तर लेखेको छ नि त, लिन त पाएँ नि त होइन, तर योभन्दा चाहिँ बढी लिन
हो हो लेख्न त यहाँ लेखेको छ
म्याक्सिमम रिटेल प्राइस हो क्या एमआरपी
पाएन नि त, 145 लिन पाएन।
तर यो आफैले नै स्टिकर हानेर उ गरेको जस्तो लाग्यो मलाई त होइन, तिनीहरूले जुन हुन्छ नि
भनेको। म्याक्सिमम योभन्दा बढी लिन पाएन भन्ने अर्थ आयो।
अब यो चाहिँ त्यही त नपर्नु पर्ने, तर
145 नपर्नु पर्ने हो।
कहाँ यत्रो
150 लियो।
त्यही पनि एमआरपी त एमआरपी
150 200 ml को चाहिँ 150 कि 150 75 छ 200 ml को भने।
यसको भ्याट बिल दिनु होला नि, यसको के बिल त काटे होला नि तपाईँलाई।
तपाईँले ल्याएको बिल
कति एमएलको हो त्यो दाइ?
दाइ एकचोटि त्यसको दिन त
यो 50 ml को, 50 ml। अब यहाँ कुनै कम्पनीको ऊ पनि छैन है।
त्यसको पनि दिनु त कुन रहेछ फोटो,
एक्सपायर डेट के हो के हो कसो हो के हो त एउटा हुनु पऱ्यो नि त।
त्यही त नि,
कति 5 वर्ष 10 वर्ष अगाडिको हो कि एक्सपायरिङ डेट कुनै पनि
कसरी थाहा हुन्छ त अनि मान्छेहरूलाई? अनि एक्सपायर डेट छैन, कतिहरू केमिकलहरू कति हालेछ त्यो केही छैन,
कम्पोजिसन खै के हो,
खोइ कम्पोजिसन
कम्पोजिसन खै कति कम्पोजिसनमा बनिरहेको छ
कम्पोजिसन
त्यही
केही
के हो,
त,
त्यसमा त लेखा
थाहा छैन,
पानी छ कि भित्र के थाहा,
के थाहा,
त्यही त।
के कम्पोजिसन के हो एउटा बुझ्ने मान्छे
होइन,
एसिड हो कि के थाहा,
त
यो इफेक्ट छ कि छैन, यसले हात हामीले हातमा लगाउँदा चाहिँ हामी सुरक्षित छौँ कि छैनौँ
छैन, केही पनि छैन।
केही पनि छैन, टेस्टेड छ कि नै केही पनि छैन।
भनेर।
अनि प्रुफ
बनायो बेचिदियो सकियो।
होइन। अहिले पैसा ठुलो कुरा होइन, मरेर पैसा लग्ने होइन, तर चाहिँ एउटा मानवता भन्ने कुरा हुन्छ।
हजुर हजुर यो बानेश्वरमा औषधि पसलहरू
एमआरपी
45
गर्दै हामी यता
तर यसको चाहिँ एमआरपी लेखाएको छ।
यसमा 45 छ।
145।
एकचोटि दाइ मेरो दाइ
को
म हुन त यहीँकै मान्छे हो होइन,
ए हजुर
होइन होइन होइन, हामी होइन पसल
यहाँ बिल छ भन्नुभयो होइन,
हजुर
ल्याएको भर्खरै।
अहिले त नमिल्ने हजुर हजुर होइन
होइन, हामीले पनि आन्टी जस्तो केही भन्न खोजेको होइन, तर चाहिँ
जस्तै
आउँदाखेरि हामीलाई यसमा बिल आउन आएको थियो, यसमा एमआरपी थिएन होइन, अब नभएकोलाई अब सर्टेन मार्जिन राखेर बेचे होला होइन।
60 रुपियाँमा तपाईँहरूलाई आउँछ यो होइन, तपाईँहरूले एउटामा 100 रुपियाँ गरिसकेपछि के भयो?
अहिले दाइ आउनुहुन्छ, दाइले भन्नुहुन्छ है त।
हुन्छ
भन्नाले अब तपाईँलाई पनि थाहा हुन सक्दैन, जुन तपाईँलाई हामीले त्यस्तो भनेकै छैन
तपाईँलाई हामीले ठग्न खोजे होइन होइन, सर्टेन मार्जिन राखेर गरे हो।
होइन, यस्तो के जस्तै
हजुर हजुर
हो।
राज्य सङ्कटमा परेको बेलामा तपाईँहरूको उत्तरदायी यति बढी हुन्छ
हो, एकदमै एकदमै
त्यता तपाईँलाई पनि झुकाएर यसमा अरू नै हालेर ल्याउनु सके हुन्छ नि त, कम्पोजिसन
होइन। तपाईँहरूले यो ठाउँ देखाइदिनुपर्छ।
हुन
छैन यसमा।
कम्पनी कहाँको हो त्यो?
अब हामी ल्याएनौँ होइन, त्यही भएर अब यसमा एमआरपी छैन।
कम्पनी कहाँको त्यो भर न।
हजुर
अब यस्ता बिल चाहिँ आएको
हजुर हजुर,
यो कहाँबाट खरिद गरेको त्यो
छ हामीसँग आउनलाई।
म यहाँ बाहिर छु।
ठाउँ चाहिँ भन्नु नि त हजुरले।
त्यही त अब दाइ आउँदै हुनुहुन्छ, म पनि यहाँ पर
हजुर
भ्याट बिल होला नि त,
आएको आउँदैन।
भ्याट बिल होला नि त, बिल त होला नि हजुरसँग।
छ अरे बिल छ अरे, दाइ आउँदै हुनुहुन्छ होइन।
छ दाइसँग हजुर, तर हामीले अहिले सानो बुझे अनुसार यसको डेस्क कुनै पनि चिजको डेट एक्सपायर हुन्छ नि, त्यो हुन्छ, एमआरपी
एक्सपायर डेट छैन र एक्सपायर छ त 23 1 23 छ त।
भन्नुको फर इक्जाम्पल कि एमआरपी जस्तो डेट एक्सपायर सबै कुरा हुन्छ।
कुनै कुनैमा सर्जिकलमा हुन्न, हेर्नु यिनीहरूसँग कुनैमा डेट छैन।
यसमा त हुनुपर्छ कि पर्दैन भन्नु न।
यसमा चाहिँ थिएन हामीसँग नभएको।
कम्पोजिसन भयो, केमा के मिक्स भएको,
अरूमा कुरो भएन कि
भित्र पानी छ कि
पानी छ थाहा हुँदैन, टेस्टेड छैन, केही छैन, कम्पोजिसन लेखेको छैन त्यहाँनिर।
त्यो कारणले गर्दा तपाईँले चाहिँ हामीलाई के गर्नु पर्यो?
यहाँ किन राख्ने पैसा? यो त
हजुर, अहिले हामी लगेको थियौँ, हामीले 150 तिरेर लगेको छौँ यहाँबाट हजुरकोबाट। हजुर, हाम्रै हो।
यसको
यो खासै ठुलो कुरा होइन, हामीले सर्भिसनको लागि
ल नभए मसँग यहाँ त छ होइन।
हजुर,
त्यसमा पनि छ, मैले फोटो खिचेर त्यही भएर कि कहीँ अनुगमन आयो भनेदेखि
हजुर
एउटा फोटो त्यही फोटो त्यही बिल देखाइदिनु।
त्यति भए हुन्छ नि त होइन। फर्मको नाम बिलको फोटो
बिलको फोटो छ,
यो सेनिटाइजर ल्याएर
सेनिटाइजर
हजुर
देखाउनु त्यो फोटो हामीलाई
हामीलाई उपलब्ध गराइदिनु।
यो कहाँ छ कम्पनी?
यो कहाँ
होइन, यो त
होइन, यसको
ठाउँ त होला नि होइन?
ठाउँ त होला नि
त्यही त, तपाईँले त यत्तिकै त आएन होला नि।
ठाउँ बिना त तपाईँहरू लिनुहुन्न होला हस्पिटल जस्तो क्षेत्रमा होइन। औषधि बेच्नुहुन्छ तपाईँहरू, त्यसमा कम्पोजिसन के हो के हो सबै कुरो थाहा हुनु पऱ्यो नि तपाईँहरूलाई, टेस्टेड हो कि होइन। त्यत्तिकै लिएर त तपाईँहरूलाई पनि
होइन, त्यो त्यसको टेस्टेडलाई समस्या भयो टेस्टेडमा।
बिल अनि त्यो उहाँको सम्बन्धित ठाउँको नम्बर पनि दिनु होला है सर। 50 ml हो।
हस्पिटल सर्भिस
कति पिस ल्याउनु भएको हजुरले?
मैले 2000 लाएको थिएँ। अनि
2000 ल्याउनु भएको, 97 57 रुपियाँ 61 पैसामा ल्याउनु भएको छ है प्राइस।
होइन, यो के अरे होइन, यो फेरि के अरे यता पुरानो बिल छ, नयाँ बिल पनि छ।
हजुर, प्राइस तपाईँको
उसले चाहिँ सुरुमा चाहिँ
नयाँ बिल महँगो छ कि सस्तो छ?
होइन, प्राइस चाहिँ उसले महँगो गरेछ, पेमेन्ट त लगाइसकेको छ होइन।
नयाँ बिल तपाईँसँग छ?
छ होला, बिल
छोड्नु त्यो मोबाइल तपाईँ ताने फोटो खिच्नु न, यो बिल चाहिँ अहिले चाहिन्छ, तान्नु न।
यो फोटो खिच्नु